यो केकले मलाई अब्बरै गिदी गर्यो क्या, अब्बरै गिदी गर्यो क्या। फेरि अबी दाइले त भेटारदेखि झन्डै हेभेन डाँडा झारिदिनु भयो त हौ। दामी मौसम खुल्यो यार अहिले चाहिँ। स्काई वाक त पुरा दामी देखिँदो रहेछ नि त। हे एभ्रिवान, सम्पूर्णमा सेवा सेवारो अनि नमस्ते। अनि आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ फेरि म एकदमै लङ टाइमपछि फेरि भिडियो बनाउँदैछु है। अनि हजुरहरूले मेरो ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो होला म चाहिँ कहाँ छु भनेर होइन। यो चाहिँ हाम्रो धरानको नयाँ बस स्टेसन बन्दैछ है। हेर्नुहोस् त्यस्तो दामी छ। अनि म चाहिँ ठ्याक्कै यहीँ आएको थिइनँ क्या, म चाहिँ यहाँ तल हाम्रो कामनाको चाहिँ यहाँ तल के भन्छ यसलाई, हात्तीसार कि के भन्छ यसलाई, ए सुनसरी टेक्निक के पो भन्छ यो, पूर्वाञ्चल कलेज। पूर्वाञ्चल कलेजको अगाडि ठ्याक्कै त्यो एउटा छ नि उद्योगीय क्षेत्र छ नि, हो त्यहाँभित्र चाहिँ हाम्रो कामनाको चाहिँ उयो छ क्या, डेरी छ होइन। सो म चाहिँ त्यहाँ आएको थिएँ। अनि त्यहाँ आउँदाखेरि यहाँ पनि छिर्दिउँ न त भनेर चाहिँ यहाँ आएको थिएँ। साँच्चीकै बब्बाल बन्दै रहेछ हाम्रो बस टर्मिनल चाहिँ है। खतरा म्यानेजमेन्ट हुन आँटेको जस्तो छ यार यहाँ चाहिँ। टक्कसँग डिपार्टमेन्ट डिपार्टमेन्ट होला यिनीहरू होइन। आज चाहिँ धरानको ड्युटी चाहिँ मेरो अफ हो है, किनभने म चाहिँ माथि हाम्रो भेटार जाँदैछु। भेटारमा पनि हाम्रो कामनाको यो छ ब्रान्च छ है। त्यहाँ चाहिँ अनि बारिस्टा चाहिएको हुनाले म चाहिँ आज त्यहाँ माथि जाँदैछु। अनि यहाँ चाहिँ हाम्रो अर्को दाइले पुरै हेर्नुहुन्छ, माथि चाहिँ मैले हेर्नुपर्ने भएकोले म चाहिँ अब माथि जान आँटेको छु। अब यहाँ पनि मैले झलक्क हेरिसकेँ है, दामी बन्दैछ यहाँको चाहिँ, कसम बब्बाल लाग्यो क्या यो चाहिँ। अनि अब चाहिँ म चाहिँ यसो अवलोकन पनि गरिसकेँ होइन। अनि अब चाहिँ यहाँदेखि म सिधै कामना जान्छु, धरानको कामना जान्छु। त्यहाँनिर अलिअलि सामान छ, त्यो सामानहरू बोकिकन मुभिङ टु बेडेटा। ल सबै सामान रेडी भइसकेको छ है, डिकीमा पनि सामान छ अनि यहाँ पनि केक छ है। अब यो केकको चाहिँ हल्का डिजाइन चेन्ज हुने भयो, हेलमेट पो छोडिएछ हौ भित्र, तर ठिकै छ, केही छैन, बिस्तारै जाने हो। ल दाइ बस्दै गर्नु ल। ल अब चाहिँ भेटारको चिसोतिर लाग्यो है। यो केकले गिदी गर्नु समेत गरिसक्यो क्या। अब यो केक मैले लिएर आइरहेको छु होइन, अब स्पिड कुदाम भने केक बिग्रला भन्ने डर, बिस्तारै आइरहेको छु, वाक्क लागिसक्यो क्या। अनि अहिले चाहिँ टक्क म अलिक माथि आएर चाहिँ फिल the नेचरवाला ठाउँमा आइसकेको छु है। दामी हुस्सो लागिरहेछ, चिसो चिसो भइरहेछ। हामी यसो धरानमा बस्ने गर्मीमा बस्नेहरूको लागि त यो त ओभर हेभेन हो नि, दामी भइरहेछ पुरा फिल्डमा। जाँदा माया हाँस्दै भन्दै गीत गाउँदै गीत गाउँदै जाँदैछु है। भेटारको हालत त्यस्तो छ त हौ। म त ठ्याक्कै अहिले भेटारमा छु है। यो भेटारको गेट भयो, भेटारको हालत त्यस्तो छ त नि। दामी चिसो छ, आनन्द, वाउ बवाल भइरहेछ। ल अब चाहिँ हाम्रो क्याफे छिर्नुपर्ने हुन्छ है। यहाँ माथिल्लोपट्टि देखेको थिएँ म, जानु चाहिँ गएको छुइनँ होइन, फर्स्ट टाइम हो। यहाँदेखि मासतिर छ क्या। ठ्याक्कै म चाहिँ क्याफे आइसकेँ है। क्याफे चाहिँ हाम्रो यहाँ छ, the Kamana cafe and restro. यो चाहिँ भेटारदेखि तल धनकुटा जाने रोड, यो हाम्रो राजारानीतिर जाने रोड, अनि यो चाहिँ हाम्रो क्याफे। दामी वेदर चाहिँ बब्बाल छ यार। अब माथि छिरौँ। ए यहाँ मेरो चाबी कहाँ छ हौ? यहाँ डिकीमा हाम्रो बनाना छ नि त है, बनाना निकाल्नु पर्ने हुन्छ। त्यसपछि फेरि ह्यान्डल लक लाउनु पर्ने हुन्छ, केरा लग्नुपर्ने हुन्छ, ए केरा आएर केक लग्नुपर्ने हुन्छ। हाम्रो कामना क्याफे जस्तो रहेछ है भेटारको चाहिँ।
कुमार राई र पेमा छितेन राईकोमा
यहाँ पछाडि देख्दैछु म भाइलाई। आ मेरो भाइ, ओ दामी रहेछ त हौ यार,
दामी लाग्यो त।
दामी छ त
कतिखेर हेर्नु पर्यो?
भाइ। यो केक चेक गर त।
के अगाडि अगाडि काउन्टरमा।
हो यो केक खत्तम भयो होला यार, दामी लाग्यो मलाई चाहिँ तर यार ठाउँ। भाइ त हेर्दै एकचोटि। आमा, यो केक लिनुहोस् त। आमामा बब्बाल छ त हौ ठाउँ त, खतरा बनाएको रहेछ यार, बबाल लाग्यो मलाई ठाउँ। के चक्लेट यो चलाउँछ हो अहिले यहाँ? यो चलाउँछ हो? अनि यो त जोत्को हुन्छ त नि, पातलो हुन्छ त।
तर यो चलाउँदो रहेछ, म त जे चलायो त्यही चलाउँछ।
यो मेसिन पो हो यहाँ त।
तलको जस्तो राम्रो छैन नि, भर्खर बन्द गरेको थियो क्या।
यो खोला न ज्याला नि चट्ट। क्यापुचिनो कप हाम्रोभन्दा राम्रो रहेछ तलको भन्दा यार।
चिल छ
दामी लाग्यो मलाई ठाउँ चाहिँ।
मौसम हेर्नु नि, तल हेरेर त जानै मन लाग्दैन यहाँ बसेपछि। त दामी छ क्या मौसम पनि, हेर्नु नि ढुसी ट्याक्क लाग्छ।
फिल्डमा काम गर्दो रहेछ यार हाम्रो भाइ त यार, आनन्दै चट्ट चिसो हुने यहाँ टक्क मेसिन सेट गरिदिएको रहेछ यहीँ छेउमै है।
के
आनन्द छ शीतलमा। धरानमा त अफ उफ हुँदै काम गर्नुपर्छ यार,
म 15 दिन जति यहाँ बसेर एउटा घर बस्नु मन लागेन।
दामी रहेछ। अनि कतिखेर रस चाहिँ हुन्छ खोइ? शुक्रबार शनिबार त खतरा हुन्छ अरे त नि।
रस शुक्रबार त त्यही हो, बेलुका मात्रै, बेलुका अब एकैचोटि।
अनि फुटसल कहिले खेल्न हामी अब?
म त नखेल्नु, चित्त बुझ्दो खाइयो नि त।
कति कति गोलले पो हारेको हामी? 15 गोलले होइन?
त्यो खिच्छु हुन्छ 15 गएर 6वटा माथि जाने हेर्न।
खोइ कहाँ हो सुत्ने ठाउँहरू चाहिँ? सुत्नु चाहिँ जानुपर्छ, काम चाहिँ आज त्यस्तै त्यस्तै हो होइन?
कतिवटा छ? 6वटा ल्याइदिनु भयो।
के र
6 8वटा भयो।
ओ कतिजना स्टाफ छ यहाँ?
3टा किचनमा, एउटा बारमा, 2टा सर्भिसमा, एउटा क्यासियर।
तिनवटा किचनमा। ए ओ म्याउ दामी रहेछ त बिरालो त यार। कहाँ घर रहेछ भाइ यो?
त्यसले त यहाँ पनि दामी छ बिरालो त।
के हो केटाहरू?
अट्ठा पनि दामी झन्।
होइन यसलाई त नुहाएर राखिदिएको हो क्या हो?
होइन यस्तै हो यहाँको
खतरा राम्रो रहेछ त हौ
नाम अट्ठा हो यसको।
अट्ठा। ल है हाम्रो जस्तो चाहिँ शीतलमा अब तलतिर अब अफ उफ गर्दै बस्दै होला, हाम्रो चाहिँ यहाँनिर यस्तो छ है शीतल। जाडो भएर गिद्दी भएछ। ए यो के हो यहाँ किन गमलाहरू नराखेको?
यो
भर्खर रेडी भएको हो?
Beginning face.
ए यो सर्छ अरे यो भाइ, यो साह्रो त यो रुफ।
यो पुरै सर्छ नि यो त।
हाम्रो चाहिँ फेरि दामी टेक्नोलोजी खालको छ है फेरि यहाँ रुफ चाहिँ ऊ पुरै सर्छ यार। स्काई वा खोलिदिउँ त नि यो,
होइन
किन थुन्नु भनेको छ?
यो लगाएरै राख्छ क्या।
दामी लाग्यो यो टेक्नोलोजी चाहिँ मलाई। आमामा पछि मेरो घरको छतमा पनि यस्तै बनाउनु पर्यो यार। आज खतरा चेकिङ भइरहेछ किन हो भाइ?
हुन्छ जहिले एउटा गाडी छोड्दैन, लोकल बाइक एउटा गाडी छोड्दैन।
कि सधैँ हो यो? अब खासै अर्डर छैन, अब अल्छी अल्छी लाग्यो है। सो अल्छीको औषधि किन्नु गएको हामी चाहिँ। अल्छीको औषधि चाहिँ के भन्दाखेरि यहाँ भेटारको फेमस कुरकुरे त्यो हुन्छ नि, नेपाली प्रडक्ट कुरकुरे, त्यो चाहिँ अब खाँदै बस्नुपर्ने हुन्छ किनेर। तिमीले माया क्या ताजा ताजा फलफुल आएर, ए फलफुल आएर सब्जी आइरहेछ यार है।
हेर्नु भर्खर टिपेर ल्याएछ।
सबै पाहाडदेखि झरेको अरे होला यो सब उयोहरू।
बस बस यति
दामी दामी छ यार। ऊ त कुरकुरे भने क्या कहाँ छ खोइ? यी यो क्या यो त अनि बवाल हुन्छ नि त।
यो
कति पर्छ उसलाई सोध त।
आन्टी यसको कति हो? 50 अरे।
यो अब यो खाँदै टाइम पास गर्ने हो।
अन्त
ऊ अर्को त्यो कति पर्छ ऊ त्यो यो आलु चिप्स?
कुन हौ?
हजुर 50को दिनु न एउटा, त्यो पनि
खुचरा बोर बोकेर आएछ त यार दाइले।
त्यही क्याफेदेखि दिएको हो त्यो पैसा।
ए पेट्रोल लगा भनेर?
अँ पेट्रोल थियो
पेट्रोल थियो? कति माग्नुभयो पेट्रोल?
200।
जम्मा कतिवटा भयो? 100 रुपियाँ।
हजुर पकडा त ल जाउँ अब। तिमीले माया नगरे पनि। आज त चिल छ यार, काम पनि खासै छैन, भयो भने हाम्रो भाइले गरिहाल्छ
ए भरे 2 बजेदेखि तेल निक्लिन्छ त अहिले।
र रमाइलो छ। तिमीले माया खोल न यो हानिदिउँ सुरुमा। ओ लुटो कि क्या हो खोइ, यो त थोरै पो रहेछ त।
होला हौ।
चिल छ है आज चाहिँ चिल। खोल्नु बित्तिकै कस्तो दामी बास्ना आइदियो यार यो। पुरा त हानिदिएको ल।
फ्रेस भन्दा फ्रेस हो, यहाँको दामी हुन्छ।
दामी है, ओभर क्रन्ची क्या। दामी मौसम खुल्यो यार अहिले चाहिँ। स्काई वाक त पुरा दामी देखिँदो रहेछ नि त। बब्बाल दामी खुलो। खाना खाने टाइम भएछ हाम्रो चाहिँ यहाँ फेरि हो। दामी रहेछ त खाना पनि, तलको भन्दा त खतरा पाइँदो रहेछ क्या हो खाना त। अचार सचार बबाल रहेछ त। तल त फेरि अचार त फेरि अर्कै तरिकाको हुन्छ नि त।
यहाँ त्यस्तो पनि हुन्छ त्यहाँ, यहाँ पनि।
ए टाइम टाइममा मात्र हो यो पनि। ल ठिक छ। फेरि
थकाली सेट हो नि त।
धन्यवाद मेरो भाइ। यति त हान्नै पर्छ यार जाडोमा। त्यहाँ मेरो ग्लास थियो है अभिषेक, पाहुनालाई यतिको ट्रिटमेन्ट त दिनु पऱ्यो नि होइन भाइ? अनि हानिदिउँ ल।
दिन्छ नि।
खोर्सानीको बन्दोबस्त छैन? खोर्सानीको बन्दोबस्त छैन?
खोर्सानी खाने? ल खोर्सानी छ कि छैन?
डक्टर गयो त
खोर्सानी छ? म लिएर आउँछु। ल्याउ, अब गऱ्यो।
अखबार हेर्नु त बब्बाल हुन्छ झन्।
हेरौँ अब छ कि छैन। हुन्छ हो र। नितेन दाइले त मजाले राख्छ। जाडोमा चाहिँ रुच्छ नि क्या खाना चाहिँ मजा।
बब्बाल। यो अचार चाखदिउँ न त।
तल त केटाहरू 3 बजे 4 बजे खाना खान्छ है।
अँ नभ्याएर क्या दाइ?
नभएर भन्दा पनि दुई गाँस चपाउनलाई कुनै पनि समय लाग्दैन। मान्छे चुरोट खान 5 मिनट समय दिइराखेको हुन्छ हमेसा। हमेसा कसैलाई 5 मिनटमा भात पनि खाँदैन, खान्छ।
होइन कोही कोही बेला त गाह्रो हुन्छ नि दाइ। ऊ कत्रो ल्याएको हौ यो? आम्मामा, यो आधी खाऊ तिमी।
मैले खाँदिनँ त खोर्सानी। यहाँ
ओ यो त गुलियो पो छ त खोर्सानी त, गुलियो पो छ त।
अनि भेडेटारमा पाउने नै स्पेसल यही हो।
यो पकड सक्छ त क्या।
ठिकै छ,
दालमा नुन चाहिँ लागेको
बिस्तारै हौ,
बिस्तारै नै हो।
बिस्तारै नै हो यो। यहाँ चाहिँ खाएको खाएको मात्रै गर्नुपर्ने रहेछ, काम चाहिँ खासै नहुने रहेछ है। खायो फेरि एकछिन बस्यो, खायो फेरि बस्यो, खायो, रमाइलो पो रहेछ त यहाँ त। छोड्नै मन लागेन त मलाई त भेटाएर नि। फेरि अहिले चाहिँ फेरि बब्बाल छ यार भेराइटी।
यो सब्जीहरू चाहिँ बिहानको रहेछ, अब बिहानको अब उब्रेको रहेछ।
ससेज देखेर हेर्नुभएको बिग्रिन आँटेको विशालले बनाइदिएछ।
ओ बिग्रिन आँटेको नभन न यार भिडियोमा यार, बिग्रिन आँटेको होइन, राम्रै हो यो ससेस।
सेतो छ त खाइदेऊ खाइदेऊ भनेर त्यो खोलिदिनु त
कस्तो बिग्रिन आँटेको भनेको दामी छ त,
त्यत्तिकै भनेको। अनि तपाईँलाई पालो देखिनु अनि त्यही भएर भनेको होला, बनाइदिएको होला।
हल्का अमिलो चाहिँ भएको रहेछ। चाहिँ सबै कामसाम सक्यौँ, खानासाना खायौँ। सो अनि एकछिन रेस्ट गरेर हामी चाहिँ अहिले यसो हावा खानको लागि घुम्नु निस्केको छौँ हाम्रो बाहिरमा। तर यता ओभर अँध्यारो छ त भाइ, अनि ओभर अँध्यारो छ त। एउटै यो पोलको बत्ती बालिदिनुपर्छ, कहाँ छ?
सोलरले आफै बल्छ होला।
ओइ डग पो आउँदैछ त, के हो?
के हो
टोक्ला जस्तै गरेर आउँछ त। आँखा बलेको हेर्नु नि यो कुकुरको, मेका भूत छ कि क्या हो यार।
लागिमुदा यहाँ छैन ठाउँ। स्काई वक बन्द भइसक्यो,
स्काई वाक माथि टिलिक पिलिक पिलिक त गर्दैछ है।
बन्द।
कस्तो अँध्यारो यता त यार। चल्दिम ब्याक ब्याक, कस्तो अँध्यारो यो यता योतिर त। पुलिस चौकी है भेटारको, अलिक विचार गरौँ।
हेभेन डाँडातिर जानुपर्छ क्या हो
अहिले हेभेन डाँडा गएर चाहिँ अनि के हेरेर आउनु त्यहाँदेखि चाहिँ चिसो हावा खान आउनु, यहीँ छ बरु चिसो।
रमिता।
हामी चाहिँ
तपाईँ पनि लाइट बाल्नुहोस् न।
मैले मोबाइल ल्याइनँ क्या सर, चार्जमा
ला हो र,
हावा खाँदै खाँदै निकै माथि आइसक्यौँ है।
हो
यस्तो जङ्गलको बाटो छ।
तपाईँलाई गाह्रो त भएको छैन नि साथी?
छैन छैन, गाह्रो भएको छैन दाइ।
हो छ भने चाहिँ भन्नुहोस् ल।
दाइ गाह्रो साह्रो छ।
त्यस्तो केही छैन।
होइन
जुका चाहिँ नपरोस् है,
जुका पऱ्यो भने मासालाई बाघ चाहिँ नआओस्, जुका मुलालाई केही पनि हुँदैन
बाघ चाहिँ होइन यहाँ सर्लक्क सेतो मान्छे निस्क्यो भने चाहिँ गाह्रो पर्छ है। कहाँ भाग्नु, यो ओह्रालो त अब भिड छ।
हुँदैन, सेतो सेतो हुँदैन।
होइन।
सर्लक्क सेतो निस्क्यो भने त गाह्रो पर्छ त नि।
सेतो भन्दा पनि सर्पो सर्पो चाहिँ नदेखिस् भन्ने मलाई।
दाजुले यस्तो बाटो लियो भनेर चाहिँ रिसाउनु चाहिँ पाइएन है फेरि। मैले अघि नै पनि भनिसकेको छु होइन।
छैन छैन त्यस्तो। हो धरानको भ्यू।
आम्बो, तर तपाईँले चाहिँ प्लस लाइक कमेन्ट पाउनुहुन्छ है फेरि।
हजुर हजुर,
हेर्नु त,
यहीँ हो।
आउनु न मसँग। यस्तो ठाउँ कति छ कति छ, मलाई पनि अरूले देखाएको ठाउँहरू। यता कति चिल गर्नुहुन्छ हो, जिम गर्नुहुन्छ, ढुङ्गा उठाउनुहुन्छ।
ओहो
मान्छे जान्छ नि जिम हाउसमा गएर के के फलाम उठाउँछ नि, यहाँ आउने हो ढुङ्गा उठाउने हो। हेर्नु
बवाल ठाउँ रहेछ। ठाउँ चाहिँ माथि एकदम हाइटमा चिल गर्ने चाहिँ दामी ठाउँ रहेछ।
रिसाउन चाहिँ पाइएन है साथीसँग।
ऊ त्यो हो, त्यो लिङ्गा ऊ त्यो हो के भन्ने ठाउँ, ऊ त्यो होटल ऊ त्यो
लाते गर
अँ होइन नि है।
लु दाइ यतै बसौँ, दामी ठाउँ आइपुग्यो, टपमा आइपुग्यो।
दामी छ, हेर आउँदो रनमती
आम्बो यो हो नि त धरान भनेको।
जुम गर्नु
हेर त ऊ,
इगल देखिन्छ नि फेरि।
अबे अबे दाइले त भेटारदेखि झन्डै हेभेन डाँडा झारिदिनु भयो त हौ।
चाहिँ यति मात्रै देखेको हो होइन। ह्याभेन डाँडा त फेरि यो रुख पछाडिको यो चिल्लो रुख छ नि।
त्यसरी त गाह्रो हुन्छ नि त एकैचोटि हेभेन डाँडा त यहाँदेखि त नि।
लौ
पानी ट्याङ्की रहेछ यहाँ, कि सानो हौ।
पानी ट्याङ्की हो चिक्ने
यहाँबाट यो चिल्लो रुख हेर्नु भएको छ?
एउटा चाहिँ सानो जस्तो लाग्यो मलाई त।
ए एउटा चाहिँ त्यही जस्तो छ त नि।
सानै भए पनि के भयो त?
सर्लक
त्यो रोडको बाटो जानु सजिलो, यहाँ अलिकति घुमेर पनि अँ सजिलो।
यो रोडको अरे यो होइन, एकछिन बसौँ न, आउन माथि टपमा।
ए ल
या कस्तो दामी हावा यार, वाउ।
चाहिँ बब्बाल छ है।
ह्याभेन डाँडा गएँ मैले त यस्तो एक्स्ट्रा चिलिङ दिन खोजेँ। यो रुख चिल्लो रुख पछाडिको है फेरि।
ए अँ ठिकै छ दाइ, आज नजाउँ होइन।
चिल्लो रुख पछाडि उभिरहेछ भने पो तनाव हुन्छ त।
ल त्यहाँनिर नि एउटा लोबेट पनि छ होइन, र कोठै घरै छ के, घर हेरेको छ त्यही हो।
अँ त्यही त, अँ हेरेको छु।
लु त्यसो भने जानु परेन, हेरेको छौ भने जानु परेन।
गाह्रो हुन्छ फेरि। ल यहाँ बसौँ यहाँ।
त्यहाँ जोडी चाहिँ भेट्नु चान्स हुन्छ।
कस्तो दामी दामी रहेछ यार यहाँ। हामी चाहिँ यसो हावा खाएर पनि एकदम फ्रेस भएर आइसकेको छौँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ किनभने
हाम्रो चाहिँ पार्किङ एरिया होइन, राम्रो छ है यहाँनिर।
धेरै राम्रो छ दाइ, राम्रो छ। धेरै रात पनि परिसकेको छ होइन। अब चाहिँ सुत्नुपर्ने हुन्छ। भोलि बिहान कति 6 बजी नै उठेर यहाँ क्याफे खोल्नुपर्ने हुन्छ है।
जस धनकुटाको environment दामी छ है।
ल हजुरहरूलाई पनि good night, bye bye, see you in next video, bye bye.